छ। म चाहिँ दुनियाँको गाली खाँदै किन गीत गाउँदै हिँड्छु, पेट भर्छु म। तिमीलाई अब के भन्नु म, होइन? सुन यहाँ। अनि त्यसको कुरा के भयो, त्यो केटीले चिनी भिडियो सिडियो बनाइदियो, भिडियो सिडियो बनाइदियो पुरा। त्यो एयरपोर्टमा छोड्न गएको होइन, यता बिचकिरा बुझेन। म फेरि अनेस्ट के। अनि कल आयो एयरपोर्टमा ल्यान्ड भएपछि म एयरपोर्टमै थिएँ होइन। एयरपोर्टमा म त्यहाँ मैले सामान लिएर पन्टरहरू आउँदै थिएँ, म कुर्दै थिएँ। ट्याक्क पन्टरहरू पनि आउनु, ट्याक्क सामान पनि आउनु, त्यो केटीले कल पनि गर्नु। अनि मैले त तिम्रो रिल सिल देखेको थिएँ ह्यान त्यान भनेर, अब म त्यो चित्त दुख्यो होला नि त ह्यान त्यान भनेर भनिदिएर होइन। यति म्याथ पन अब मेरो कुरा के, मैले त तिम्रो रिल सिल देखेको थिएँ, तिमीले त अर्कै केटी पायो जस्तो छ होइन, ह्यान त्यान ह्यान त्यान ह्यान त्यान ह्यान त्यान ह्यान त्यान भनिदिएर। अनि त्यसपछि कुरा के भयो, त्यो स्टिल हुन्थ्यो के। अनि म र मेरो अङ्कित भाइ कतारमा छ, उसको नाम चाहिँ हन्टर हो होइन, अहिले चाहिँ कतारमा छ। फेरि त्यो भाइ चाहिँ कतार गयो क्या पछि होइन। अनि त्यो भाइ एयरपोर्टमा लिन आएको थियो नि, त्यो म कुरा गर्दै गयो कि ल भाइ यस्तो यस्तो भइरहेछ नि दाइ, म चाहिँ अनेस्ट भएर भन्नु पऱ्यो नि त तपाईँले। मैले भनिदिएँ, अँ म सुतेर आएको भनिदिएँ, अँ त्यो केटी आए सुत्छु भने म सुत्दिएँ, बुझेन मुजी। त्यो केटी आए म सुत्छु सुत्छु भने म सुत्दिएँ, बुझेन। त्यो केटी आए मैले अनेस्ट के, तर मैले बेचे फेरि तिमीसँग गर्छु भने हो। सुन्नु न, टोइट पागल यस्तो नि भन्छ। अनि म चाहिँ मेरो फिलिङ्स कसलाई भन्ने भन त, म त मरिहाल्छु नि यार, यति पनि सेयरिङ गरिनँ भने त यार मनमा अति बोझ छ कि। I'm just हल्का हल्का बनाएर आएको के, म चाहिँ बुझेन म चाहिँ होइन। सुन न, लिक हानिस् भाइ रे, केही फरक पर्दैन कि मलाई, म चाहिँ बुझेन। मेरो म चाहिँ यतिखेर त लुगै छैन, म चाहिँ बुझेन। अब म चाहिँ कोठाभित्र बसेर म चाहिँ माल खाइरहेको थिएँ, म चाहिँ कुन चाहिँले म चाहिँ भिडियो बनाएर हाल्दै ल म चाहिँ अब झ्याप छ, म चाहिँ बुझेन। सब थाहा छ त म चाहिँ यिनीहरूलाई, बुझेन, सब थाहा छ त। यो त म चाहिँ मैले तिमीहरूलाई म चाहिँ है यस्तो यस्तो भएको थियो है, म चाहिँ मेरो लभ स्टोरी यस्तो यस्तो। अनि सुन्न, मैले भनिदिएँ केही फरक पर्दैन, म चाहिँ केही फरक पर्दैन, म चाहिँ मलाई म चाहिँ मतलब हुँदैन के। सुत चिक्ने अरे पक्नु पक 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 मुजी पक पक मैले भनिदिएँ। अनि त्यसपछि मा चिन्ता कुरा के भयो, मुजी फेरि तिमीहरूले यस्तो भन्यो, मैले मुजी कतै गलतमा म अति बोल्दैछु क्या हो जस्तो पनि लाग्यो कि मलाई फेरि, बुझेन। म अति हाई हाईमा हुँदै हुँदै होइन, हुन त म यहाँ मुजी मेरो आज बर्दिवासमा इभेन्ट छ भन्न आएको हो होइन। भाइ do you know English ए पक्न रन्डी पानमा इङ्ग्लिसमा ऱ्याप हानिदिन्छु भने अहिले मुजी उस्तै पऱ्यो भने मुजी पक एकछिन पक होइन। अनि त्यसपछि म चाहिँ उताको त्यो केटी म चाहिँ बिच्क्योमा। अनि इन्सिडेन्ट के भयो, म र म चाहिँ मेरो भाइलाई समथिङमा चाहिँ घर जाँदा फेरि बाउले म चाहिँ रेड ह्यान्ड, त्यहाँदेखि म चाहिँ वाइल्ड वाइल्ड लागु पदार्थमा बुझेन, यहाँ हालेर गइरहेको क्या सामान। दुर्भाग्यवशमा तिनी किचन कोठामा जाँदा फेरि ठ्याक्क सामान झरिदियो। त्यहाँ हिसाब किताब बुझाउँदै थिएँ, बाउले ट्याक्क दाइजूको सिसी टिपेर यो के हो, के हो यो, प्यान्ट खोल तेरो। बाउले मुजी टावल लिएर आएर प्यान्ट खोल तेरो। अब बाउलाई थाहा छ कि यहाँ मेरो त घरमा चेक गर्ने होइन, मेरो घरमा मलाई त चेक गर्ने के भएको हो त भन्छ तै ट्यार रे है। अलि अति अति भयो जस्तो सही हो है, ल भयो भयो नभनौ है, ल सर्टकट सर्टकट कि सर्टकट पाउनु मलाई भन्नु सक्यो, मलाई भन्नु छ। सुन यहाँ ल सुन मुजी, मलाई मतलब छैन मुजी, सुन यहाँ होइन। फेरि मलाई कस्तो माया चिन्नु तिमीहरूले रन्डीपान यस्तो भन्यो नि त मलाई होइन। ल ल ल सुन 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 सर्टकटमा। अनि त्यसपछि बिचमा चाहिँ म चाहिँ कसरी सम्बन्ध टुट्यो भन्दाखेरि सम्बन्ध कसो समग्रमा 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 है समग्रमा कसरी सम्बन्ध टुट्यो भने म चाहिँ बिचमा रिया पर्दी, लस्ट कनेक्सन, 4 महिना लाग्यो त्यहाँबाट म चाल झेल गरेर निस्किन होइन, बाहिर गएर मालै खान्छु भनेको थियो क्या। 4 महिनापछि पछाडिमा फर्किँदा फेरि खै त म चाहिँ मेरो आमा बिहे गरिसक्यो नि उसले त भन्नु लगाइदियो, बुझेन। अनि मलाई किन नसिकाए त आमा, किन नसिकाए त मलाई भन्नु पर्थ्यो नि त। अब केही छैन उपाय, अब छैन, तैँले झ्याप भएर बोलाए जस्तो त लागिरहेको थियो मलाई, बुझेन। अब छोडिदिए, अर्कै केटी बिहे गर्नुपर्छ। आमाले चाहिँ खुब सान्त्वना दिने कि मलाई अर्कै केटी बिहे गर्नुपर्छ, त्योभन्दा त राम्रो बिहे।
आमालाई चाहिँ त्यहाँ के के भनेको छु कि फेरि बुझेन। आमाले चाहिँ त्यहाँ के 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 उताको फ्यामिलीले के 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 भनेको छ त्यहाँ आमासम्मको होइन, झगडा सगडा परेछ। सम्बन्ध चाहिँ कसरी टुट्यो भने म चाहिँ र्याप परेर टुट्यो। अब अझै म चाहिँ अर्को पार्ट थियो कि, अनि फेरि त्यो खतरा केटी भेट भएर फेरि नेपाल आएपछि होइन, त्यो पार्ट चाहिँ म भन्दिनँ होइन, तर म चाहिँ सम्बन्ध चाहिँ कसरी टुट्यो, म चाहिँ र्याप पुग्दिएँ। अनि त्यहाँ आमासँग टक्क कुरा गर्दाखेरि त्यहाँ आमालाई के के भन्दै सुनाइदिएछ क्या उतापट्टिको फ्यामिलीले। अनि त्यसपछि बिहे पनि गराएर रहन्छ, लेटेस्ट थाहा भइरहेको छ ए मा बिहे नै भएर रहन्छ होइन। म धेरै भन्नु त म भर्खर त भयो, म चाहिँ बाहिर निस्केर यसो हिँड्न थालेँ, यसो चलपल यसो म चाहिँ लाइफस्टाइल म चाहिँ जिरहेको होइन एकदम ब्यालेन्समा। अनि त्यसपछि म त्यसरी नै सम्बन्ध टुट्यो कि म चाहिँ अन्त्यमा चाहिँ म चाहिँ बुझ्यो। अन्त्यमा सम्बन्ध कसरी टुट्यो भन्दाखेरि अन्त्यमा सम्बन्ध म चाहिँ गायब भइदिएँ। उनीहरूले मान्छेहरूले भनिदियो कि म चाहिँ छोरीले बिहे गरिसक्यो। अनि म चाहिँ स्टिल म चाहिँ कता कता म चाहिँ मनभित्र ओखो होइन, मेरो सोच चाहिँ कि म चाहिँ रन्डीहरू सुध्रेर बुढी हुनसक्छ माछिन बाब, म त्यो सिद्धान्त हो फेरि हुन्छ माछिन हुन्छ, किन हुँदैन। ओए नभन, मुख नछाड्न आएर एकछिन आएर बुझेन, मैले छाड्ने हो कि तिमीहरू मेरो लाइफमा छौ कि मैले चाहिँ छाड्ने हो कि। अनि त्यसरी सम्बन्ध टुट्यो। अनि म चाहिँ कति कुरा मैले म चाहिँ यिनीहरूले मलाई ब्लक हान्थेँ, त्यसरी मैले खोल्न पाइनँ होइन, तर म खोल्छु। Do use Instagram रे? नो, म चाहिँ केही सोसियल मिडिया चलाउँदिनँ, म टिकटक मात्र हो। टिकटक किन चलाउँछु भन्दाखेरि टिकटकमा चाहिँ इजिली म चाहिँ तिमीहरूसँग कनेक्ट हुन र यसो टिकटक अल्गोरिदमले मेरो नाम एकदम पुस हान्दो रहेछ क्या। अनि यस्तो कन्सर्ट सन्सर्ट भएको बेला मेरो आज इभेन्ट हुँदैछ है भनेर मात्र भन्न आउँछु म। खोइ त मोरङमा कन्सर्ट भन्दै थियो तर आयो क्या ग्याङहरू। अनि त्यसरी नै सम्बन्ध टुट्यो। अनि गएँ म छोडेर, सम्बन्ध तोडेर, बाटो मोडेर होइन, सपना अधुरो मनमा पछुतोको आगो बोकेर, आइफोन बोको प्रो रे रन्डेको छ रे। ठिक छ कि ठिक छ नि फोन, फेभरेट फोन हो यो। म चाहिँ एकदम लगाव छ यो फोनसँग मलाई। यो फोन म चाहिँ मसँग चाहिँ फर्स्ट टाइम अस्ट्रेलिया जाँदा फेरि गिफ्ट दिएको थियो यो फोन मलाई जोन दाई, साउट टु जोन दाई होइन। आजभन्दा म चाहिँ 5-6 वर्ष अगाडि होला होइन, स्यामसङ ग्यालेक्सी होइन, यो गिफ्ट आएको फोन हो क्या मलाई। यो म चाहिँ पर्थ सिटीमा एउटा जोन भन्नेले गिफ्ट दिएको फोन हो यो। त्यो त्यहाँको म चाहिँ अर्गनाइजर थियो। अनि स्टिल म क्यारी गरिरहेको छु क्या, बुझेन, केही न केही होला नि, त्यही भएर क्यारी गरेँ होला नि त। मा यो त आइप्याडबाट लाइभ आएर हो, यो आइप्याड फेरि म धेरै चलाउँदिनँ। यो चाहिँ आइप्याड हो कि फेरि, यो चाहिँ म चाहिँ मेरो फोन हो, यो चाहिँ मैले मेरो बाउलाई किनिदिएको हो कि। तर म चाहिँ कहानी म चाहिँ भन्नै थियो, म चाहिँ कहानी यो म चाहिँ भन्नै पाएन क्या होइन, तर ठिक छ भनिदिइरहन्छु नि म चाहिँ बिच बिचमा म चाहिँ आउँछु होइन, यसो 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 भनिदिन्छु, म भनिदिइरहन्छु। कहाँ हो त अहिले बर्दिवास भने भाइ लामो बाबा इभेन्ट कहाँ छ अरे? अब गोकर्ण, अनि गोकर्णपछि है एकछिन है, अब यो फोन अन के, म फेरि फोन अफ गरेर राख्छु के, अब यो फोन अन गर्नु पऱ्यो नि त होइन। हुन त स्विच अफ भएको यो फोन होइन, यो फोन बज्यो कि पैसा पाएँ, त्यस्तो लक्की फोन हो कि यो फोन बज्यो कि? हेलो को बोल्या? यो फोन बज्यो कि अननोन नम्बरबाट कल आयो कि? हेलो बब, यहाँ यति गते यस्तो, ओके कल म्यानेजर। मेरो आमाले डिल गर्नुहुन्छ अहिले चाहिँ। आउँछु भनेर रहेछ नि यार। म चाहिँ बोल्दा बोल्दै म चाहिँ यार आज खतरा काम छुट्यो नि यार। अब फेरि पछुतो लाग्छ कि मलाई, अब हान्छ पछुतोले, म चाहिँ 2-3 घन्टा हान्छ, म चाहिँ अलि स्टेजमा चाहिँ नहान्दोस् यार, पछुतोले हान्यो भने गाह्रो हुन्छ यार पर्फर्मेन्स यार। गाडी पनि आउँदै थियो होइन, त्यो मैले पह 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 पह। हाम्रो ग्याङहरू आउँदै थियो, ग्याङहरू गोलबजारदेखि आउँदै थियो। मोबाइल पनि माचिने ह्याङ हुने कि फेरि टेन्सन छ कि यहाँ। अर्को माटो तिमीहरूको यो मेरो दाइलाई म चाहिँ त्यहाँ यस्तो ऱ्याक हानिरहेको छु कि रेशम गुरुङ दाई होइन, यस्तो ऱ्याक हानिरहेको छु कि मेरो दाइलाई होइन। मैले हेरिरहेको छु त्यहाँ पार्लियामेन्टभित्र बस्नु मन लागेन क्लासमा, म चाहिँ क्लासमा बस्नु मन लागेन, बस्दिनँ, मिलेन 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 मिलेन, भेट्दिनँ। मलाई भेट्न मेरै लेभलको मान्छे आउनुपर्छ, न म भेट्दिनँ। बुझ्नुभयो दाइ? तपाईँले मात्रै बुझ्नुभयो होला, म तपाईँले मात्रै बुझाउनु खोजेँ होइन। म यस्तो कुरा अलिक बोल्न चाहिनँ, तपाईँले ठ्याक्क भनिहाल्नु भयो। त्यस्तो होइन नि दाइ, त्यस्तो गर्ने होइन नि दाइ। अब मैले अरू ऱ्यापरको रिस गर्ने दाइ, अहिले मसँग हिट छैन, अरू ऱ्यापरको हिट छ, अब मैले रिस गर्ने दाइ, मैले उनीहरूको गलत नराम्रो पक्षहरू हेर्दा नराम्रो देखिहाल्छ नि दाइ होइन। हामी चाहिँ तँलाई पुलिस बोलाइदिन्छु रे, किन के गरेको छु मैले? What? No, I'm clean brother. म चाहिँ ह्याङै ह्याङ हुने यार फोन यार। ल एकचोटि है पख अब आइप्याडबाट कल गर्नु ल ग्याङहरू होइन। तिमीहरू जजनाले सुन्यो सुन्यो होइन, बुझेन। अब म चाहिँ इभेन्टतिर लाग्छु अहिले। म भयो भने म चाहिँ लाइभ आएर तिमीहरूले मेरो इभेन्ट देखाइदिन्छु होइन। कन्सर्ट बबाल हान्नुपर्छ दाइरे। ओके ल बर्दिवास ग्याङ होइन। म चाहिँ अब ठ्याक्क अब यहाँबाट चेकआउट भएर निस्किनु लाग्यो, मेरो टाइम पनि भयो होइन। कस्तो देखिरहेको दाइलाई? दाइको हातमा चाहिँ आइप्याड छ है। यो चाहिँ मैले मेरो ड्याडलाई गिफ्ट दिएको है यो चाहिँ ग्याङहरू है। अनि मेरो मिक्सटेप आउँदैछ है, मिक्सटेपको नाम चाहिँ के हो मास्टर? त्योभन्दा पनि अलिकति हल्ला गरेर हो होइन। ल त्यति हो कुरो। मिक्सटेपको नाम चाहिँ भनिदिनु म, तिमीहरूले आफै मलाई म्यासेज गरेर त्यहाँ मिक्सटेपको नाम के हो भनेर सोध्नु पऱ्यो ल, बुझ्यो? सब प्रमोसन यहाँबाट हानिदिन्छु म चाहिँ, बुझेन? भयो अब काम गर्नुपर्छ, अब काम गर्नुपर्छ। ल धेरै भयो, धेरै भयो, धेरै भयो सेयरिङ। ल अब के हो कि बिग्रिन्छ बिग्रिन्छ यहाँ कुरा। ल है ग्याङहरू है, जान्छु है, जान्छु है। ल ग्याङहरू ल बाई बाई, ल बाई बाई भन्दैन कसैले मलाई, बाई बाई ग्याङ। छ इमान्दार छ, मैले छैन भने होइन नि, तर अरूको त्यस्तो गर्नु अरूलाई नराम्रो भन्नु हुँदैन क्या। बाई बाई ग्याङहरू, bye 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 bye. Take care, take care, take care, take care. Thank you Bob for inspiring us भन कसैले, बुझ्यो नि? Thank you Bob, म आफै भनिदिन्छु ल। Thank you Bob for inspiring us, thank you. ल आफूले आफूले किस के